मतदाता नामावली दर्ता गराउने अवधि भनेको अब 2 दिन जम्मा मात्र बाँकी छ। अहिले सर्भरहरू पनि काम गरिरहेको छैन भने अब यसरीमा जनताहरूले चाहिँ आफ्नो मतदाता नामावली कसरी दर्ता गराउन सकिन्छ?
अहिले त भिडभाडले अप्ठ्यारो छ, जेनजी आन्दोलनले सबै ध्वस्त पारेका छन्। यो सबैहरू हामीले स्थानीय तहबाट के भन्छ यत्तिकै साथीसँग मागेर ल्याएका छौँ।
बाहिरबाट विद्यार्थी आदमी कहाँबाट अब त्यहाँ समय मिल्दैन, टाइम भ्याएर आएको छ। अब यस्तो भिडमा हामी के गर्नु तपाईँहरू नै भन्।
मधेसमा त सधैँ अप्ठ्यारो हो, अहिले के अप्ठ्यारो, सधैँ अप्ठ्यारो। जस।
सर्भरले अनलाइन काम गरिरहेको छैन, भित्र यता काम भइरहेछ। अब कुन के प्रोसेसले भित्र काम भइरहेछ हैन।
राष्ट्रिय परिचय पत्र बनाइसकेका व्यक्तिहरूले यहाँ आएर आउनुपर्ने अवस्था छैन। उहाँहरूको लागि कुनै सङ्ख्या कोटा केही पनि छैन।
अनलाइन फर्म भर्नलाई सर्भरहरू काम गरिरहेको छ?
होइन, बिहान 7 बजेदेखि आधी घन्टा हुन्छ अनि 3 बजे आधी घन्टा हुन्छ, त्योभन्दा हुँदै हुँदैन। त्यहाँ पनि हामीलाई गाह्रो छ। यो क्र्यास हुन्छ सर्भर पुरै।
सर्भरहरू पनि काम गरिरहेको छैन। जानकारी गरौँ, यति बेला हामी चाहिँ सप्तरी जिल्लाको राजविराज अवस्थित रहेको जिल्ला निर्वाचन कार्यालयको गेट अगाडिबाट बोलिरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला मेरो पछाडिको दृश्य तपाईँहरू देखिराख्नु भएको छ। यति बेला यहाँ चाहिँ जिल्ला निर्वाचन कार्यालय गेटको अगाडि यति बेला व्यापकै यहाँ भिडभाड देखिराख्नु भएको छ। तपाईँहरू यो भिडभाड चाहिँ मतदाता नामावली दर्ता गराउनेको भिडभाड रहेको छ। हामीले के सूचना पाए, अनलाइन फर्म पनि यहाँ भर्न पाइरहेको छैन। यति बेला चाहिँ निर्वाचन कार्यालय 30 वेबसाइटहरू काम गरिरहेको छैन, सर्भर डाउन छ भनेर जानकारी पाएका छौँ हामीले। यसका कारणले गर्दा धेरै नै शास्ति भोग्नु परेको छ यहाँको जनताहरूलाई। मतदाता नामावली दर्ता गराउने अवधि भनेको अब 2 दिन जम्मा मात्र बाँकी छ। जिल्ला निर्वाचन कार्यालय अगाडिको दृश्य हामी देखाइरहेका छौँ। व्यापकै तपाईँहरू भिडभाड देखिराख्नु भएको छ। जनताहरू यहाँ चाहिँ यतिको चाहिँ घाममा उभिएर पनि आफ्नो मतदाता नामावली दर्ता गराउनलाई पर्खिराख्नु भएको छ, आफ्नो पालो कुरिराख्नु भएको छ। मतदाता नामावली दर्ता गराउनेको सङ्ख्याहरू बढेको छ, व्यापकै बढेको छ र अहिले सर्भरहरू पनि काम गरिरहेको छैन भने अब यसरीमा जनताहरूले चाहिँ आफ्नो मतदाता नामावली कसरी दर्ता गराउन सकिन्छ भनेर यही जिल्ला निर्वाचन कार्यालयका प्रमुखज्यूसँग हामी कुराकानी गर्नेछौँ। हुन त यो सप्तरी जिल्लाको मात्र यस्तो अवस्था होइन, यति बेला विभिन्न जिल्ला विभिन्न निर्वाचन कार्यालयहरूमा यतिकै भिड रहेको छ, यतिकै मतदाता नामावली दर्ता गराउने सङ्ख्याहरू बढेको छ।
नमस्ते, म रमेश कुमार जोशी, जिल्ला निर्वाचन अधिकारी, जिल्ला निर्वाचन कार्यालय सप्तरी।
अब चाहिँ यो मतदाता नामावली दर्ता गराउने समय अब कति बाँकी छ?
अब तपाईँको 30 गतेसम्म मात्रै हो, आज भइ नै रहेछन्, अब 30 गते एक दिन रहन्छ।
अनलाइन फर्महरू भर्दाखेरि तपाईँको सर्भर पनि काम गरिरहेको छैन होइन?
यस्तो छ तपाईँको हाम्रो यो नामावली दर्ता कार्य विशेष आह्वान भनेको असोज 10 गते नै गरे हो, तर मान्छेहरू समयमा आइदिनु भएन। अहिले चाहिँ एकैचोटि भिड भएकोले अलिकति डेटको समस्या भइरहेछ, तर बिहान 6 बजे भरेपछि तपाईँको प्राय भइरहेछ।
वेबसाइट पनि खुलिरहेको छैन।
हजुर, देशैभरिको भिडभाडले गर्दाखेरि वेबसाइटमा अहिले ट्रबल छ, ट्राई गरिराख्नुपर्छ, खुल्छ, त्यसरी अप्ठ्यारो छ।
मान्छेहरूले चाहिँ आफ्नो यो मतदाता परिचय पत्र कसरी बनाउन सकिन्छ यस्तो अवस्था?
अब के भन्छ राष्ट्रिय परिचय पत्र बनाइसकेका व्यक्तिहरूले यहाँ आएर आउनुपर्ने अवस्था छैन। उहाँहरूको लागि कुनै सङ्ख्या कोटा केही पनि छैन। सर्भरमा ट्राई गर्नुपर्छ, त्यहाँ उसमा हामीले अनलाइन फर्म भर्न, त्यहाँ फर्म भरेपछि उसले आफ्नो सबै विवरण भरेपछि तपाईँको राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक नै त्यहाँ तान्छन् र फोटो पनि त्यहीँ तान्ने भएकोले ऊ व्यक्तिहरूलाई यहाँ आउनै पर्दैन। उहाँहरूले 30 गतेसम्म जतिखेर पनि भरिराख्नु पर्यो र अगाडि बढिराख्नुपर्छ।
जनताहरूको व्यापकै यहाँ भिडभाड हामीले देखे। अब यस्तोमा चाहिँ उहाँहरूले कतिजनाले बनाउन सक्दैन होला यस्तो भिडभाडमा, अनि उहाँहरूको लागि के व्यवस्था छ? अझै टाइमहरू थपिन्छ कि?
हामीले त अहिलेसम्म आयोगले हामीलाई जानकारी गराएको छैन, त्यो आयोगले निर्णय गरेर पठाउनुपर्छ। आयोगको जुन किसिमको निर्णय आउँछ त्यहीबाट अगाडि हामी बढ्छौँ। यो भिडभाडको कुरो आयोगलाई पनि सर्भर त्यहीँ हेरेर अनलाइन नै छ, त्यहीँ जानकारी भइरहेछ र हामीले पनि मौखिक पनि लिखित पनि जानकारी गराएको छौँ।
यो सप्तरी जिल्लाको निर्वाचन कार्यालयको अवस्था अहिले कस्तो छ?
अहिले त भिडभाडले अप्ठ्यारो छ, जेनजी आन्दोलनले सबै ध्वस्त पारेका छन्। यो सबैहरू हामीले स्थानीय तहबाट के भन्छ यत्तिकै साथीसँग मागेर ल्याएका छौँ। यो सर्भर मेन कम्प्युटरहरू सबै फुटाइदिएका छन्, जम्मा जम्मी पाँचवटा सर्भर कम्प्युटर मात्रै बाँकी रहे, त्यही पाँचवटा चलिरहेछन्। अवस्था बिजोग छ। अरू जिल्लाबाट ल्याउँ भने त्यहाँ पनि त्यस्तै भिडभाड छ, त्यहाँको पनि सर्भर दिने अवस्था छैन।
गाह्रो भइरहेछ तपाईँहरूलाई अहिले काम गर्दाखेरि।
गाह्रो, पुरै गाह्रो छ अहिले त।
हस् त, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
निर्मल कुमार शाह।
यहाँ कति बेलादेखि लाइनमा बसिराख्नु भएको छ?
1 घन्टा हुन आँट्यो।
1 घन्टा। अब अझै मतदाता नामावली दर्ता गराउनलाई तपाईँले यहाँ चाहिँ कति बेरसम्म लाइनमा बस्नुपर्ने हुन्छ?
2-3 घन्टा त लागिहाल्छ।
यहाँ कतिको घाम छ?
घाम त त्यत्तिकै छ,
कतिको अप्ठ्यारो यो मतदाता नामावली दर्ता गराउनलाई कतिको अप्ठ्यारो भयो?
अप्ठ्यारो त अप्ठ्यारै छ, अब के गर्ने,
तर सरकारले त आजभन्दा 1 महिना अगाडिदेखि नै आह्वान गरिरहेको छ नि त, अनि तपाईँहरूले चाहिँ समयमा किन आउनु भएन?
गरिरहेछ। म यहाँ थिएँ, विराटनगर बसिरहेको छु त।
बाहिरबाट विद्यार्थी आदमी कहाँबाट अब त्यहाँ समय मिल्दैन, टाइम भ्याएर आएको छ। अब यस्तो भिडमा हामी के गर्नु तपाईँहरू नै भन्। यहाँको मधेस प्रदेशको सरकारहरू के कस्तो छ नियमहरू यहाँ हेर्नु तपाईँहरू। हामीहरू क्लास छोडेर यहाँ आउने, अब त्यो नमिलाउने माथिबाट हामीलाई कति गाह्रो हुन्छ।
अनलाइन फर्म भर्नलाई सर्भरहरू काम गरिरहेको छ?
होइन, बिहान 7 बजेदेखि आधी घन्टा हुन्छ अनि 3 बजे आधी घन्टा हुन्छ, त्योभन्दा हुँदै हुँदैन। त्यहाँ पनि हामीलाई गाह्रो छ यस्तोमा।
सर्भरहरू पनि काम गरिरहेको छैन।
क्र्यास हुन्छ सर्भर पुरै।
मतदाता नामावली दर्ता गराउनलाई कतिको समस्याहरू भइरहेको छ?
समस्या त हिजो पनि म यहाँ एकछिन अवगत थिएँ होइन, यस्तै भिडभाड थियो, लाइनमा लागेको थियो मान्छेहरू होइन। के अरे त्यसपछि एउटा कुराहरू के आयो भने सर्भर को एउटा लिमिट चाहिँ फुल भइसकेको छ होइन। त्यो सर्भर डाउन अवस्था चाहिँ देखियो होइन। मान्छे अब बाहिरतिरको कुरा के छ भने सर्भरले अनलाइन काम गरिरहेको छैन, भित्र यता काम भइरहेछ। अब कुन के प्रोसेसले भित्र काम भइरहेछ होइन, अब भित्रको सर्भर अनुसार चाहिँ काम भइरहेछ, बाहिर चाहिँ अनलाइन भएर अलिकति सहज भएर काम हुन्थ्यो भन्ने कुराहरू चाहिँ सर्भरले देखाएको छैन। बिहान बेलुका अलिक चिसो हुन्छ, 9-10 बजेपछि घामै हो, घाममा लागेर यहाँ जनताहरू सर्वसाधारणहरू पिसिएको अवस्था छ होइन। हेर्नुहोस्, यो हल्ला हेर्न सक्नुहुन्छ होइन। यो कुरा चाहिँ सरकारलाई पहल गरिदिनु पर्ने होइन, एउटा सहज तरिकाले काम आफ्नो मतदाता नामावली चाहिँ इन्ट्री गराउन सकिन्छ भन्ने कुरा एकचोटि पहल गरिदिनुहोस् भन्ने चाहिँ म आह्वान आग्रह गर्न चाहन्छु।
मेरो नाम रघुनन्दन चौधरी, खडक नगरपालिका कल्याणपुर 9।
हजुर, अहिले यहाँ मतदाता नामावली रजिस्टर गराउन आउनुभएको छ, दर्ता गराउन आउनुभएको छ, कतिको अप्ठ्यारो, कतिको समस्या भइरहेछ?
हजुर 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 हजुर। अप्ठ्यारो त अब यस्तो यो मधेसमा त सधैँ अप्ठ्यारो हो, अहिले के अप्ठ्यारो, सधैँ अप्ठ्यारो। जस खासै अप्ठ्यारो छैन, सिस्टममा लाइन अनुसार गयो भने ठिकै छ।
यहाँ चाहिँ कति बेला आउनु भएको थियो, कति बजे?
म त आज ठिक्क 8 बजी नै आएको।
8 बजे। अहिले कति समय भएको छ?
8 बजे, अहिले अब त्यही 10:30 10:45 भइरहेछ।
आज तपाईँको मतदाता नामावली दर्ता हुन्छ?
दर्ता हुन्छ। म आफ्नो होइन, म आफ्नो परिवारको लागि लाइनमा आएको छु।
यहाँको हजुर हजुर हजुर, यहाँको भिडभाड हेर्दाखेरि के भन्न चाहनुहुन्छ?
हुन्छ होला। भिडभाड त मैले अघि नै भने नि, अब मधेस हो, मधेसमा भिडभाड भन्ने कुराहरू कसले बुझिदिन्छ र? यस्तै हो सर, यो यस्तै रहन्छ। जबसम्म मान्छेको अलिकति यो विकास हुँदैन मानसिकता, तबसम्म यस्तै हो सर। ठिकै छ, अब यतिको भइहाल्छ।
मतदाता नामावली दर्ता गराउनेहरूको सङ्ख्या बढी भएपछि निर्वाचन आयोगको प्रणाली र राष्ट्रिय परिचय पत्र प्रणालीलाई आपसमा जोडेर अनलाइनबाटै मतदाता नामावली दर्ता गर्न सकिने सेवा सुरु भएको छ।